बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। प्रिय आत्मा, प्रिय सुंदर साथ जी, धामधनी को सीमित कृपा सिन्धी ग्रन्थको दशौं प्रकरणमा प्रवेश गर्दैछौँ। हामीहरू 11 चौपाई श्रवण गर्नेछौँ। आशिक जा गुनाह, एउटा प्रेमी आत्माहरूमा लागेको दोष के हो, के भाव यहाँ व्यक्त गर्न खोजिँदैछ भने राज्यले दिनुभएको प्रेम, राज्यसँगको जुन आनन्दको अनुभूति छ त्यसलाई भित्र भित्र राख्नुको बदलामा हामीले यो संसारमा खोल्ने काम गर्यौँ, त्यो चाहिँ हामीलाई दोष लागेको छ भन्ने भाव व्यक्त गरिएको छ। आउनुहोस् अब प्रारम्भ गरौँ।
सुनो सुनो रुहे
सुणो रुहे अरसजी, बोलो श्री अखण्ड परमधाम को। सुणो भनेको सुन्नुहोस्, रुहे आत्माहरू, अरसजी परमधामका, हे दिव्य धाम परमधामका आत्मा सुन्दर साजी सुन्नुहोस्।
जा पाण में बीती आए।
जा पाण में बीती आए, जा भनेको जे जति पनि जुन, पाण में भनेको स्वयं आफैमा, बीती बितेको, आए छ, जति पनि हाम्रो जीवनमा बितेर गए ती सबै कुराहरू अब सुनौ।
जेहड़ी लटी पाण केई।
जेहडी लटी पाण केही, जेहडी जस्तो, लटी भनेको उल्टो काम, उल्टो, पाण भनेको हामी स्वयंले केही गर्यौं, जस्तो विपरीत काम हामीले गर्यौं।
एहड़ी करे नबी काए।
एहडी करे न बिकाए, एहडी यस्तो, करे न गर्दैन, बी अरू, काए कसैले पनि, जस्तो उल्टो काम हामीले गरेका छौँ त्यस्तो अरू कसैले पनि गर्दैन।
चुआ तेहजो बेबरो।
चुवा तेहजो बेबरो, चुवा भन्दछु, तेहजो त्यसको, बेबरो विवरण, त्यसको विवरण म अब भन्दछु।
सुनजा कन देई।
सुणजा कन देई, सुणजा सुन्नुहोस्, कन कान, देई दिएर, कान दिएर सुन्नुहोस् अर्थात् ध्यान दिएर सुन्नुहोस्।
दीठम से सहुर से।
डिठम से सहुर से, डिठम भनेको देखेको छु, से भनेको त्यो, सहुर से भनेको विचार गरेर, मैले पनि विचार गरेर मनन गरेर त्यो कुराहरू देखेको छु।
सहुर आई पण करे जा सेई।
सहुर आइपण करे जासे, सहुर भनेको विचार विवेकपूर्ण ढङ्गले, आई तपाईहरूले, पण पनि, करेजा गर्नुहोस्, सेही त्यसको विषयमा तपाईहरू पनि विचार विवेकपूर्ण ढङ्गले चिन्तन गर्नुहोस्।
पोएजा दिल अचे पाइजे।
पोएजा दिल अचे पाइजे, पोए भनेको पछि, पोए भनेको पछि, जा जे, दिल हृदयमा, अचे आउँछ, पाइजे स्वयं आफै तपाईहरूको दिलमा पछि जे जस्तो आउँछ त्यस्तै गर्नुहोला।
पाण करियो सेई।
पाण करियो सेही, पाण आफूले, करियो गर्नुहोला, सेही त्यस्तै। अहिले विचार गर्नुहोस्, चिन्तन गर्नुहोस्, पछि तपाईहरूलाई जस्तो लाग्छ ठिक लाग्छ त्यस्तै गर्नुहोला।
भूली रोए तेहे
भोलि रोए तेहतिक, अब यदि राम्रोसँगले मनन नगर्ने हो भने चाहिँ भोलि भुलेर, रोए रुँदै रुँदै बस्नुपर्नेछ। तेहकिक निश्चित रूपमा यदि यो कुरा हामीले भुल्ने हो भने निश्चित रूपमा रुँदै रुँदै बस्नुपर्नेछ।
हथड़ा मथे देई।
हथडा मथे देई, हथडा भनेको हात, मथे शिरमा, देई दिएर, अर्थात् शिरमा हात राखेर पश्चातापको आँसु बगाउनु पर्नेछ।
ते लाई की भूल जे।
ते लाए कि भूल जे, ते लाए भनेको के हो? त्यही कारणले, त्यसैले, ते लाए भनेको त्यसैले, कि किन, भुलजे भुल्नुहुन्छ। हे सुन्दर साथजी, त्यसै भएर किन भुल्नुहुन्छ, किन बिर्सनुहुन्छ यो कुरालाई?
आए हथ अवसर।
आए हाथ अवसर, आए आएको छ, हथ हातमा, अवसर मौका, यो मौका ठुलो आएको छ हातमा।
पोए को पछताए जे।
पोएको पछताए जे, पोए पछि को किन पछताए जे पछताउनु, पछि किन पछताउनु?
तेरो हल्ल जे न न्यारे नजर।
पेरो हल्ल जे नहारे नजर, पेरो पहिले नै हल्ल जे न चल्न सकेनौ भने, नहारे दृष्टि लगाएर, नजर भनेको दृष्टि, नहारे हेर्दै, अर्थात् आँखा खोलेर हामीले पहिल्यै चल्न सकिएन भने पछि पछताउनु पर्नेछ।
गिरो पाहिजी आशिक।
गिरो पाहिजी आशिक, गिरो भनेको के हो? समुदाय, पाहिजी आफ्नो, आशिक प्रेमी। हाम्रो यो ब्रह्मात्माको समुदायलाई के भनिन्छ? प्रेमी भनिएको छ, आशिक भनिएको छ, राज्यलाई प्रेम गर्नेवाला आत्माहरू भनिएको छ।
चाउ माझ हिनी।
चाउ मन्झ हिनी, चाउ भनिएको छ, मन्झ मा, हिनी यो संसार, यो संसारको बीचमा ब्रह्मात्माहरूको समुदायलाई के भनिएको छ? आशिक भनिएको छ, प्रेमी आत्मा भनिएको छ।
जा पर सा पाहिजी।
जा पर पसा पाइजी, जा पर जसको उपरमा, पसा हेर्दछौँ, पाहिजी हामी आफू स्वयंले जुन प्रकारले दृष्टि लगाउँछौँ,
त आशा हे अकल के दिनी।
त असा हे अकल के डिन्नी, जब हामी आफ्नो तर्फ दृष्टि लगाएर हेर्दछौँ के पाउँछौँ भने त तब असा हामीलाई, हे यो अकल बुद्धि, के कसले, दिने यो यस्तो प्रकारको बुद्धि हामीलाई कसले दियो?
खबर गिनी धनियाजी।
खबर गिन्नी धनिएजी, खबर भनेको सन्देश, गिन्नी लिएर पनि, धनिएजी धनीको, धाम धनीको सन्देश बोकेर
दिनी लोकन के।
दिनी लोकनके, दिनी दिएका छौँ, लोकनके संसारलाई। हामीले राज्यको सन्देश त्यो प्रेमलाई लिएर संसारलाई बाँड्ने काम त गर्यौँ, ज्ञान त बाँड्यौँ, प्रेम हृदयमा आउन सकेन, त्यसो भएर दोष लागेको छ।
आशिक के हे उलटी।
आशिक के हे उलटी, आशिक के प्रेमी आत्माहरूको हे यो उलटी उल्टो काम हो।
पाण के लगी जे।
पाणके लगी जे, पाणके स्वयं आफूलाई लगी लागेको छ, के लागेको छ? दोष लागेको छ। जे भनेको जुन जुन दोष हामीलाई लागेको छ, हामीले राज्यको सन्देश बोक्यौँ अनि त्यो सन्देशलाई भित्र हृदयमा उतार्नुको सट्टा बाहिर जगतमा फैलाउने चाहिँ काम गर्यौँ, तर आफू चाहिँ रित्तो खाली हुँदै गयौँ।
मिठो गुझ मासुक जो।
मिठो गुझ मासुक जो, मिठो मिठासले भरिएका, गुझ गोप्य रहस्यमय, मासुक जो प्रियतम धामधनीको जुन प्रेम आनन्दको कुरा छ।
आशिक के के न चोए।
आशिक के के नचोए, आशिक प्रेमी आत्माले के के कसैलाई पनि नचोए भन्नु हुँदैन, भन्दैनन्। यथार्थमा प्रेमी आत्माहरूले ती धामधनीसँगका प्रेमका कुराहरू कसैलाई पनि बाहिर निकाल्दैनन्।
पडोसन पण न सुने।
पडोसन पण नसुने, पडोसन छिमेकीले पनि, पण भनेको पनि, नसुने सुन्न सक्दैनन्। भित्रभित्रै आनन्दमा निमग्न हुनुपर्ने ठाउँमा हामीले फुक्दै फुक्दै हिँड्यौँ।
ई आशिक गुजी रोए।
यी आशिक गुजी रोए। यथार्थमा यी यस्तो प्रकारले आशिक प्रेमी आत्मा, सच्चा प्रेमी आत्माहरू चाहिँ गुजी भनेको भित्रभित्रै रोए रुन्छन्। राज्यको प्रेम सम्झेर आँसुको धारा बगाउँदै भित्रभित्र रुने गर्दछन्, बाहिर प्रकट गर्दैनन्।
आशिक चोजे तिनके।
आशिक चोजे तिनकी, आशिक प्रेमी आत्मा चोजे भनिएको छ, तिनके तिनीहरूलाई नै, त्यस्ता आत्मालाई नै सच्चा प्रेमी आत्मा भनिन्छ।
थिए पीरी उता कुर्बान।
थिए पिरियुता कुर्बान, थिए हुन्छन्, पिरियुता प्रियतमको उपरमा, पिरियुता भनेको प्रियतम धामधनीको उपरमा कुर्बान अर्थात् समर्पित हुन्छन्, त्यस्ता हुन्छन् प्रेमी आत्मा।
सय भते मासुक जा।
सय भते मासुकजा, सय भते अनेकौं प्रकारले, सयौं प्रकारले, मासुकजा प्रियतम धामधनीको
सुख।
सुख गुन्जा गिने पाण, सुख आनन्द गुन्जा भित्री प्रेमले भरिएको गिन्ने लिएर पाण स्वयं आफैले आफैले त्यो सयौं प्रकारले सुख आनन्द धारण गर्दछन् भित्र हृदयमा त्यस्ता प्रेमी आत्माले।
जे कोडी कोन कसाला।
जे कोडी कोन कसाला, जे जुन अथवा यदि कोडी करोडौं अनेकौं कोन परेछ भने पनि, कोन भनेको के हो? परेछ भने पनि, आएछ भने पनि, कसाला भनेको दुःख कष्ट, यदि करोडौं दुःख कष्ट आएछ भने पनि
त करेन के जाण।
त करेन के के जाण, त तब करेन गर्दैनन्, के के कसैलाई पनि जाण जानकारी, कसैलाई पनि जानकारी दिँदैनन्, भित्रभित्रै राज्यसँगै वार्तालाप गर्दछन्।
गिन्नी कायम सुख धणिया।
गिन्नी कायम सुख धणिएजा, गिन्नी लिएर कायम अखण्ड सुख आनन्द धणिएजा धामधनीको दिव्य आनन्दलाई ग्रहण गर्दछन्।
बोले ना के साण।
बोले ना के साण, बोले ना बोल्दैनन्, के कोही साण सँग कोहीसँग पनि बाहिर प्रकट गर्दैनन्।
गिन्नी गुझा सुख पिरंजा।
गिन्नी गुझा सुख पिरणजा, गिन्नी लिएर गुझा भित्री सुख आनन्द पिरणजा प्रियतमको, प्रियतम धामधनीको भित्री आनन्दलाई अनुभूति गरेर
रहे मंझ सैयन।
रहे मन्झ शयन, रहे रहन्छन्, मन्झ बीचमा, शयन ब्रह्मात्माको बीचमा रहन्छन् र आनन्दको अनुभव गरेर बसिरहेका हुन्छन्।
अण बुझ मासुक जो।
पाण गुझ मासुक जो, तर पाण आफूले चाहिँ गुझ त्यो गोप्य आनन्द मासुक जो प्रियतम धाम धनीसँगको दिव्य आनन्दको अनुभूतिलाई
न बुझाए विनय।
नबुझाए बियन, नबुझाए भन्दैनन्, भन्दैन कसैलाई पनि, बियन अरू कसैलाई पनि राज्यसँगको त्यो दिव्य आनन्दको अनुभूतिको कुरा गर्दैनन्।
तिनी के
तिनी के पण नचोए, तिनी के तिनीहरूलाई पण पनि नचोए भन्दैनन्, तिनीहरूलाई पनि भन्दैनन्। कसलाई? जसले राज्यको आनन्दको अनुभव गरेको हुन्छ अरू आत्माहरूले, त्यस्ता आत्मालाई पनि उनीहरू जानकारी गराउँदैनन्, चुपचाप आफूले मात्रै ग्रहण गरेर बस्छन्।
जे हिन सुख दियो आइन।
जे हिन सुख जो आइन, जे जसलाई हिन यो सुख ज्यू सुख आनन्द आइन भनेको आएको छ, मिलेको छ। जो परमात्मालाई यो आनन्द धामधनीको आनन्द मिलेको छ, त्यस्ता परमात्माको बीचमा बसेर पनि उनीहरूसँग पनि कुरा साटासाट गर्दैनन्।
त चुवा कुजाडो तिनके।
त चुवा कुजाडो तिनके, त तब चुवा भनौँ कुजाडो के तिनके त्यस्ता परमात्माहरूलाई। अब त्यस्ता परमात्माहरूको विषयमा के कुरा गरौँ?
जे बाहिर धाउँ पाइन।
जे बाहिर धाउँ पाइन, जे जसले बाहिर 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 प्रकट पाइन भनेको गर्छन्, धाउँ भनेको पुकार, बाहिर बाहिर पुकार गर्दै कराउँदै सबैलाई जानकारी दिँदै ल है मैले त खुब आनन्दको अनुभव गरेँ भनेर बाहिर प्रकट गर्ने काम गर्दछन् भने त्यस्ता परमात्माको विषयमा के कुरा गरौँ? जे बाहिर धाउँ पाइन तिनी के पण चोए, जे हिन सुख ज्यू आइन त चुवा कुजाडो तिनके, जे बाहिर धाउँ पाइन, जे बाहिर धाउँ पाइन। बोलो श्री अखण्ड परमधामको